जय मसीह, फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु, जय मसीह भन्दछु। यसै समय फेरि आज नयाँ भिडियोमा म आएको छु। तपाईँहरूले नयाँ हुनुहुन्छ, तपाईँहरू आजै जोडिनु भएको छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ अनि लाइक सेयर पनि गर्न सक्नुहुन्छ। हेरिरहनु भएका, जोडिरहनु भएकाले पनि लाइक सेयर गरेर यसलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँको अगाडि आज भिडियो चाहिँ तपाईँको अगाडि तितो हुनसक्छ, सत्य तितो नै हुन्छ होइन। तितो भए पनि मिठो भए नि यसमा तपाईँले हेरेर अनि सुनेर अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँको अगाडिमा आज हामी तपाईँ हाम्रो बिचमा चाहिँ परमेश्वरका छोराछोरीको गुण के के छन्? गुण भनेको महत्त्वपूर्ण कुरा तपाईँलाई थाहै छैन। अहिलेसम्म तपाईँ विश्वासी भन्दै, जय मसीह भन्दै तपाईँ मण्डलीमा गएर कुर्चीमा बस्नुहुन्छ अथवा गोलाइचामा सजिएर बस्नुहुन्छ 2 घन्टाको लागि सिर्फ। त्यसपछि तपाईँको जीवन संसारका मानिस र तपाईँको जीवन केही फरकै छैन। तपाईँ म पनि त्यस्तो होला, मैले भन्नु सक्नु, त्यस्तो गरेको देख्नुभयो भने भन्नु सक्नु। आज कतिपय मण्डलीमा परमेश्वरका जनहरूको युथदेखि लिएर आमा दिदीबहिनीदेखि लिएर कसैसँग प्रेमै छैन, प्रेमै छैन। प्रेम भएको मानिसको मुहारमा प्रेम झल्किन्छ। प्रेम छ भने प्रेम पनि देखिन्छ। प्रेम नभएको मान्छे कसरी देखिने? उसको बोलीदेखि लिएर, हिँडाइदेखि लिएर, परिभाषा, परमेश्वरका छोराछोरीको जीवनमा हुने परिभाषा कस्ता हुन्छन्? हामी प्रार्थना गर्दै गर्दा नि हाम्रो शिरमा चाहिँ एउटा कपडा हुँदैन। महिलाहरूको शिरमा त कपडा हुनु पर्यो नि, हामी शिर झुकाउनु पर्यो नि त प्रार्थना गर्दा। जस्तो चाहिँ पुरुषहरू गरेका छन्, अलिकति मुन्टो झुकाएर प्रार्थना गरेका छन्, महिला पनि त्यस्तै छन्, जस्ता तस्तै हातमा मोबाइल छ, अलिकति वचन सुन्न छोडे, अलिकति यता दायाँ बायाँ वचनबाट लगेर अर्को कुरामा, सेकुलर कुरामा जोइन गरेर चाहिँ पास्टर अगुवाहरूले भन्दै भन्दै वचन भन्दै गर्दा आज विश्वासीहरू पनि मोबाइल बजाउन थाल्छन्। कतिखेर मोबाइलमा के के आएको छ, के के मेसेज आइसक्यो, कति कति रिक्वेस्ट आइसक्यो भनेर उनीहरू टिकटकमा लागि बस्न नै हतार हुन्छन्। के के आयो, कति फलोवर आयो भन्दै हेर्दै अनि परमेश्वरको वचनतिर ध्यान मोडिँदैन। साँच्चै कुरा यो, मेरा प्रियजनहरू, मलाई माफ गर्नुहोला, यो साँच्चै कुरा हो। यो मैले कुनै बनाएर तपाईँको जीवनमा घटेको घटना हो। सायद मेरो जीवनमा पनि त्यस्तै छ भनी भन्न सक्नुहुन्छ। तपाईँ देखेर, मेरो जीवनमा त्यही गरेको देखेर तपाईँले भन्न सक्नुहुन्छ। म त भन्न सक्छु देखेको कुरा। म सत्यलाई सत्य भनिदिन्छु, गलतलाई गलत भनिदिन्छु। म झुटालाई चाहिँ साँचो भन्न सक्दिनँ, सत्य साबिती भन्न सक्दिनँ। तपाईँहरू आज के फरक छ त? तपाईँ र म आज मण्डलीमा गएपछि परमेश्वरको वचन सुन्नतिर ध्यान मोड्न पर्छ। तपाईँको ध्यान त कस्ता छन् दायाँ बायाँ बसेका मान्छे, ती कस्ता छन् त दायाँ बायाँ बसेका मान्छे, कस्ता लवाइ, परिभाषा, बोल्ने, उनको आफन्त कस्तो छ, खुट्टामा गाडीमा हिँडेर आएको कि पैदल यात्री हो कि, तपाईँ त्यसलाई छुट्याउन खोज्नुहुन्छ। अनि त्यससँग तपाईँ बोल्न पनि चाहनुहुन्न। तपाईँसँगै छेउ बसेकाले तपाईँ हात मिलाउन सक्नुहुन्छ। जय मसीह आमा, जय मसीह दिदी, जय मसीह भाइ बहिनी हो, को हुनुहुन्छ, आफ्नो एउटा उमेर अनुसारको तपाईँले नाता लाएर बोल्नै बोल्नुहुन्न। खास गरी यो कुरा धेरै कमजोरी देखेको छु मैले। जुनसुकै मण्डलीमा जा, पास्टर अगुवामा पनि प्रेम सेलाएको छ अहिले आएर त। विश्वासी त त्यो छँदैछन्। अर्को कुरा, विश्वासीहरू पनि भन्दा पनि त्यस साथसाथै अनि अहिले चाहिँ प्रेम सेलाएर आएको पास्टर अगुवा जो चाहिँ वचन दिने हुनुहुन्छ पुलपिटमा बसेर, बाइबल हातमा लिएर, खोल्तीमा कलम, पाइलट पेन खोल्तीमा राख्नुहुन्छ, अनि उहाँले चाहिँ वचन दिँदै गर्दा, एक्सन दिँदै गर्दा चाहिँ कता कता परमेश्वरको वचनमा कता कता संसारिक कुरा नि कता कता मिसमास देखिएको छ। पण व्यापार बिजनेसको कुरा, आशिष पाएको कुरा, जुन परमेश्वरको रेमा वचन प्रभु येशू ख्रीष्टले बोल्नु भएको बाइबलका त्यही जम्मै उत्पत्तिदेखि प्रकाशसम्म कतिवटा छन् होला त त्यहाँ।
66 वटा पदमा लेखिएका हरेक वचन त जीवित छन्। उहाँले बोल्नुभएको रेमा वचन हो। त्यो वचन अनुसार बोल्दाखेरि अनि बाहिरको कुरा किन मिसमास आउँछ? एउटा कुरा परमेश्वरको वचन रेमा वचन, उहाँको पवित्र वचन, उहाँको मुखबाट निस्केको रेमा वचन हो। त्यसलाई भन्छ रेमा, उहाँको मुखबाट निस्केको भएको कारणले गर्दा लेखिएको वचन। तपाईँ हामी त्यसमा अनि व्यापारका कुरा, बिजनेसका कुरा, अरूले पाएको आशिषको कुरा, नोकरीका कुरा किन गर्छौँ हामी त्यहाँ? अनि असल हिरामा असल हिरालाई तुलना गरौँ। असल हिरामा नक्कली सुन चाँदी, नक्कली चाँदीको सिक्री, चाँदीको चिज ल्याएर चाहिँ जोडेर चाहिँ त्यसमा चाहिँ जोइन गर्न मिल्छ? मेल खान्छ होला त? असल हिराले लिन्छ होला त? नक्कली चाहिँ फलामको चाहिँ अब त्यो धातु होला चिजले लिन्छ? त्यस्तै हो आज त संसारको कुरा त्यस्तै हो। परमेश्वरको वचन असल हिरा भन्दा नि असल हिरा मात्रै मिल्न जान्छ। अनि उहाँले बोलेको रेमा वचनमा तपाईँ मिसमास गर्दाखेरि त्यहाँ कुन हालत होला? सिक्नेहरू, सुन्नेहरू परमेश्वरका जन भनेर बस्नु, सजिएर बस्नु भएकाले चाहिँ के बुझ्छन् त? अगुवा नै त्यस्तो छ, माथि चढेर पुलपिटमा चढेर बसेर उनले मैले के भन्दैछु र मेरो शिक्षाबाट यिनीहरूले के सुन्दैछन् र मेरो शिक्षाबाट यिनीहरूले के बुझ्दैछन्, त्यो ममा, त्यो पास्टरमा, त्यो अगुवामा, त्यो चाहिँ जुन छ लिडर, उसँग भर पर्ने कुरा हुन्छ। अन्धाले अन्धालाई डोरायो भने नि मेरा साथीहरू, प्रिय मित्रहरू, म तपाईँलाई साथी भन्न सक्छु, प्रिय मित्र परमेश्वरको जनहरू, तपाईँले अन्धाले अन्धा डोरायो भने नि कहाँ जान्छ? कहाँ जान्छ भने दुवै खाडामा जान्छन्। आज विश्वासी भनेर धेरै अन्ध अगुवा पनि मैले देखेको छु। चाहिने कुरालाई बोल्नै नसक्ने, सत्य साबिती कुरालाई सत्य हो है भन्न डराउनुहुन्छ किन? होइन भने आज तपाईँ सच्चाइका मानिसहरूलाई केही भन्न सक्नु भएको छ? अहिलेसम्म यो जवाब दिन सक्नु भएको छ? जेसुकै गरोस्, जतिसुकै कमाओस्, येशूको नाउँमा बदनामी गरेर येशू मसीह भन्दै, येशू मसीह भन्दै अगाडि बढ्दै अनि रातारात करोडपति भए पनि तपाईँले केही भन्नुभएको छ? तपाईँ सबै परमेश्वरको छोराछोरी हो भने त्यसलाई कोही केही जवाब दिन सक्नु पर्यो नि त। तपाईँ किन डराउनुहुन्छ? तपाईँ डराउने हो, परमेश्वरसँग डराउनु भएकै छैन। त्यो मानिससँग तिमी तपाईँ किन डराउनुहुन्छ? दुधको साथी बिरालो नै हो भने त मलाई केही थाहा छैन, होइन भने तपाईँ कोसित डराइरहनु भएको छ त? क्रिस्चियनका महासङ्घका सदस्य अध्यक्षज्यूहरू किन यो छाडा छाडा पान छता परमेश्वरको वचनलाई किन यत्तिकै ए जता पाए उतै चाहिँ प्रयोग गरिरहेछन् त? के व्यापार हो परमेश्वरको वचन? कस्तो लाग्यो तपाईँहरूलाई? त्यसको प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। तपाईँ के परमेश्वरका जन भएर उनीहरूले जतापावी जीवन जिएको, जे पनि गर्दै हिँडेको तपाईँहरू चाहिँ अनि त्योभन्दा के फरक हुनुहुन्छ? म भन्ने, तपाईँ त्योभन्दा के फरक हुनुहुन्छ? सच्चाइभन्दा दुईटा कुरा फरक छ। तपाईँलाई म भन्न पर्ने कुरा भन्छु म। परमेश्वरले मलाई अगुवाई गर्नुभएको हो, यत्तिकै बोलेको होइन म। तपाईँ जस्तो एउटा कुरा भित्र अर्को कुरा बाहिर निकालेर बोल्न मलाई आवश्यक छैन। परमेश्वरको वचन अनुसार म बोल्दैछु। प्रभुको विरोध भइरहेछ, तपाईँ किन डराउनुहुन्छ? किन मुख चुपचाप, तैँ चुप मै चुप किन भन्नुहुन्छ? परमेश्वरको वचन मुख खोल्न पर्छ। गलतलाई गलत भन्ने साबित हुनु न। त्यो के परमेश्वरको बाइबल पढ्न नदिने, बाइबल पढ्नेलाई पागल भन्ने, अनि चर्चमा जानेलाई यी बौलाउँछन् भन्ने पार्टीलाई यी चाहिँ मादल खटाएर जता पायो उतै बजाएर भनी कुनै जरो नभएको रुख जस्तालाई तपाईँले केही भन्न सक्नुहुन्छ एक वचन? ए त्यसै गरेर हामी कसैको न्यायकर्ता होइन, न्यायकर्ता होइन, थाहा छ मलाई पनि, हामी न्यायकर्ता हुँदै होइन, तर बाइबलमा लेखिया छ। अनि गलतलाई गलत पनि भन्नुपर्छ। परमेश्वर वचनमा के लेखाएको छ? हे परमप्रभु, म चुप लागि बसेँ कि मेरो मुखलाई बन्द गरेँ, अनि मेरो आखिरी मेरो मन मने आगो दन्केर मैले मुख फोरेँ भनेको छ। परमेश्वरको वचनमा पनि भनेको छ भजन सङ्ग्रहमा। अनि तपाईँले मैले बोल्दै नबोल्ने कुरा छैन नि, बोल्नै हुन्न। तपाईँ गलत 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 भन्नै नपाउने कहाँ लेखेको छ? मलाई दिनुहोस् प्रुफ। जसले जे गर्दा पनि, जसले जे जता जता लथालिङ्गै बोल्दा, लथालिङ्गै अनि जीवन जिउँदा, अनि तपाईँ त्यसैको पछाडि देखासेख गर्ने, अनि त्यसैसँग मेलमिलाप गर्ने, उसँग नि सतैमा जाने, उसलाई आउन उसँग पनि आएर चाहिँ उसको कुरा ठिकै हो भनेर भन्न कसरी साबित हुन्छ तपाईँहरू?
मलाई लाग्छ त्यही भएर मलाई लाग्छ दुधको साथी बिरालो नै हो जस्तो लाग्छ। होइन भने किन बोल्नुहुन्न? किन बोल्नुहुन्न? तपाईँ डराउनु पर्यो, यीशुसँग डराउने हो। त्यो मान्छे झासे झुसे मान्छे को हो त्यो? त्यससँग तपाईँ सत्य साबित हुनलाई खोज्नुहुन्छ किन? किन तिमीले डराउनुहुन्छ? परमेश्वरको वचन अनुसार गलत हो भन्न सक्नुहुन्न? बाइबल पढ्ने नदिने गलत पागल हुन्छ भन्ने, बाइबलमा लेखेको वचन, परमेश्वरको रेमा वचन पढ्नेलाई पागल हुन्छ भन्ने, अनि आफ्नो चाहिँ संस्कार चाहिँ छोडेकै छैन। यीशुलाई मानवको रूपमा आउनु, यीशु चाहिँ मान्छे हो, हामी जस्तै सेम मान्छे हो उहाँ, परमेश्वर होइन मुक्तिदाता भन्नेलाई तपाईँले किन बोल्न सक्नुहुन्न? यसको प्रतिक्रिया मलाई दिनुहोस्। तपाईँ भन्नु पर्यो नि त। तपाईँ र हामीले नै जे पाए गर्न दियौँ भने अनि के होला त? परमेश्वरको वचन हुँदैन। होइन भन्नुभएको छ 10 आज्ञामा एक आज्ञा, एउटा आज्ञामा म मात्र भन्छु, मेरो नाउँ बिना कारण नल्याउनु भन्नुभएको छ। किन बिना काममा हकमा नाम येशू मसीह भन्दा माला ठट्टाउँदा तपाईँले केही भन्नुभएको छ अहिलेसम्म? मैले सुनेको सामाजिक सञ्जालमा आएर तपाईँ परमेश्वरको वचन अनुसार तपाईँले बोल्नलाई गलत बोल्नलाई गलत भन्न सक्न पर्यो, बोल्न पर्छ। यो परमेश्वरको छोराछोरी हो भने, नाम त क्रिस्चियन हो भने त मलाई थाहा छैन, परमेश्वरको कामै गर्ने हो भने भन्नुपर्छ। किन डराउनुहुन्छ? म भन्छु खुल्लम खुल्ला, गलत बाइबल पढ्न नदिनेलाई पागल भन्नेलाई तपाईँ के साबित गर्नुहुन्छ? सत्य साबित के भन्नु खोज्नुभयो तपाईँले? बाइबल पढ्न नदिनेलाई, हुँदैन भन्नेलाई, अनि बाइबल परमेश्वरको वचन विश्वव्यापीमा परमेश्वरको बाइबल चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण पुस्तक हो। नेपालीको लागि, सबैको लागि, मानिसको लागि बाइबल चाहिँ सबभन्दा बिक्री हुने विश्वमा पुस्तक हो पर्छ। अनि अर्को कुरा त्यहाँ पवित्र वचन हो, धर्मशास्त्रको रेमा वचन छन् त्यहाँ। अनि त्यो वचनलाई दुरुपयोग गरेर पढ्नै नदिने, त्यसलाई थन्क्याएर राख्ने, कसरी विश्वास गर्छ मान्छेले? लुकाएर खाटा मुनि राख्ने, टेबल मुनि राख्ने, अनि त्यहाँनिर सच्चाइमा गएर एकछिन गएर चाहिँ मादल ठट्याउँदैमा येशू मसीहको नाम लिएर केही फाइदा छ? के फाइदा? पैसा कमाउने मात्रै फाइदा हो कि स्वर्ग जाने पनि मुक्ति पाउने फाइदा हो? मुक्ति पाउनु छ भने त पढ्न दिनु पर्यो नि, आफूले पढ्न पर्यो, अरूलाई पढ्न दिनु पर्यो, अनि बल्ल परमेश्वरको येशू मसीहको नाममा आत्मा बाँच्छ नि त। नाम चाहिँ येशू मसीहको कति सजिलो लिने, हल्का तरिकाले फुलको थुमा ल्याएर लिने, पटक पटक। काम चाहिँ संसारकै छ, काम चाहिँ लुसिफरकै छ, छोडेकै छैन। काम चाहिँ छोडेकै छैन भने यो चाहिँ तपाईँलाई चाहिँ बाटोमा बजाएको ड्याम ड्याम बजाउने ढ्याङ्ग्रो भन्दा केही फरक पर्दैन। तपाईँहरूले त्यो सङ्गति आराधना गरेको ढड्याम ढुडुम ढड्याम ढुडुम प्या प्या पुपु, तपाईँले गिटार बाजा अनि सबै कुराको बाजा बजाएर चाहिँ महिमा होला अनि नसोच्नु होला। बिल्कुल महिमा हुन्छ कसरी? उहाँको कुरालाई गलत साबित गर्नेलाई यो गलत हो है, यो गलत नगर भन्नुपर्छ। तपाईँहरूले गएर मान्छेको बिचमा किन भन्नु सक्नुहुन्न? तपाईँ गलत किन भन्न सक्नुहुन्न? तपाईँ जस्ताको जस्तै छ, तपाईँ यसरी मिलेर हिँड्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ र तिनीहरूमा के फरक छ त? तपाईँको निधारमा अड्केको छैन फरक होइन? अर्को तपाईँको के छ? तपाईँको एउटा मूर्तिमा गएर घौँटो पर्नुहुन्न, त्यति फरक होइन? त्यो सच्चाइको तपाईँको के फरक छ? तपाईँको त्यहाँभन्दा फरक के छ? के गर्न सक्नु भएको छ परमेश्वरको निम्ति? केही बोल्न सक्नुहुन्छ? बोल्न पर्यो, घोषणा गर्नु पर्यो, यो नगर, यो गलत हो है मेरो भाइ, मेरो बहिनीहरू। तपाईँले सत्य ठाउँमा आउनुहोस्, सत्य ठाउँमा सत्य कुरा सुन्नुहोस्। अनि त्यो गुरुलाई पनि सत्य ठाउँमा आऊ भाइ बहिनी, यहाँ सुन, होइन, यो सत्य गलत काम नगर, होइन, तिमीलाई हामीले राम्रो बाटो देखाइदिने हो भने भन्न सक्नु पर्यो नि। तपाईँहरू किन डराउनुहुन्छ? यसै कारण मलाई यो कुरा चित्त बुझेको छैन। मेरो परमेश्वरको जनहरू सुन्नु होला सबैजनाले। धन्यवाद तपाईँलाई। यसै समय म तपाईँको अगाडि मैले यो राखेको कुराहरू, तपाईँले धेरैपल्ट तपाईँको लागि मैले सहयोगको कुराहरू राखेँ र तपाईँले पत्याउनु भएकै छैन। नपत्याउनुहोस्, यो परमेश्वरको न्याय निम्ति हो। ठिक छ, जसले पत्याउँछ त्यसले नै सहयोग गर्छ, होइन? ठिक छ। अनि यस कारण तपाईँले दिएर मैले कुनै पनि केही अरू गरेको छैन अहिलेसम्म। तपाईँकोले चाहिँ झाँसे छुसेलाई हेर्ने भए पो परमेश्वर वचनै होइन भन्नुहुन्छ, होइन? अनि यसको लागि म तपाईँहरूको लागि म अगाडि यस भिडियोको लिएर म आज बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह। सब्सक्राइब नगरे गरिदिनु होला, गरिरहेको लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।